बच्चा जन्माइसकेपछि ब्रेस्ट फिडिङ नै सबभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने ब्रेस्ट मिल्कमा चाहिँ आमाको इम्युनोग्लोबुलिन लगायत सम्पूर्ण जुन बच्चालाई चाहिने पौष्टिक तत्त्वहरू हुन्छ, जसले गर्दा बच्चालाई लामो समयसम्म बिरामीबाट हुनबाट बचाउँछ भने यसले चाहिँ शरीर हेल्दी पनि बनाउँछ र स्वस्थ बनाउँछ। धेरै जसो महिलाहरूले चाहिँ आफ्नो दुध आउँदैन र बोटल फिडिङ गरिदिने अथवा अन्य फर्मुला फिडिङ भन्छौँ हामी त्यसलाई, फर्मुला फिडिङहरू गराउने यस्ता समस्याहरू चाहिँ एकदम ब्लन्डर, सबभन्दा ठुलो समस्या चाहिँ अहिले देशभरिको समस्या यो हो। मिक्स फिडिङ गरिदिने, आफ्नो पनि खुवाउने अनि सँगसँगै गाईको दुध पनि खुवाइदिने, र फर्मुला फिडिङहरू पनि गरिदिने पुगेन जस्तो लागेर यस्ता कुराहरू पनि हामीले गर्न हुँदैन। बच्चा जन्मिने बित्तिकै आमाको शरीरमा हामीले टाँस्नलाई अथवा वार्म जुन मदर र बच्चाको जुन बोन्डिङ हुन्छ त्यसलाई बनाउनको लागि पनि हामीले इमिडिएटली नै हामीले आमाको उसमा राख्छौँ। जब आमा कम्फर्टेबल हुन्छ विदिन 2 आवर्स हामीले चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ। र यसलाई चाहिँ 6 महिनासम्म कुनै पनि आमाले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ, त्यसमा चाहिँ अन्य कुनै पनि खानेकुरा नदिइकन, किनभने सुरुको अवस्थामा आमाको दुध 2-3 एमएलले पनि 2-3 घन्टामा 2-3 एमएलले पनि पुग्छ, त्यो भने धेरै थोरै हो। र धेरैले यो कुरा नबुझेर दुध पुगेन, किनभने अब उहाँहरूले अनि चम्चाले चाहिँ विभिन्न उहरू फर्मुला फिडिङ गराउने चलन छ, त्यो चाहिँ एकदम असाध्यै गलत प्रवृत्ति हो। गर्भवती भइसकेपछि शरीरमा विभिन्न हर्मोनहरूको मात्राहरू परिवर्तन हुँदै जान्छ। त्यसै गरी डेलिभरी हुने टाइममा पनि त्यस्तै हर्मोनहरू निस्किन्छ, जसले डेलिभरी भइसकेपछि बच्चाले निपलमा स्टिमुलेसन दिन्छ र आमाको एउटा फिलिङ पनि हुन्छ, बच्चा जन्मेपछि उसको आफ्नो ब्रेनले पनि एउटा स्टिमुलस दिन्छ। त्यो स्टिमुलस भइसकेपछि सुरुमा अलिकति कोलेस्ट्रोमहरू जम्मा हुन्छ। बच्चाले जब ब्रेस्टलाई सक गर्दै जान्छ तब यसले चाहिँ ब्रेनमा एउटा स्टिमुलस प्रड्युस गर्छ र शरीरमा भएको एउटा हर्मोन तत्त्व निस्किएपछि त्यसले चाहिँ मिल्क ले डाउन भन्छ, मिल्क चाहिँ अनि प्रोडक्सन हुन्छ। र यो चाहिँ एउटा फिजियोलोजिकल प्रोसेस हो। र यही प्रोसेसमा चाहिँ हामीले अब आमाको दुध नखुवाइकन अब फर्मुला फिडिङ गर्ने बित्तिकै के हुन्छ भने यो चाहिँ आमाको जुन फिजियोलोजिकल प्रोसेस नै ब्लक हुन्छ र बिस्तारै बिस्तारै आमाले यो ब्रेनले पनि यो कुरा बिर्सिन्छ र जसले गर्दा दुध आउन छोड्छ। त्यसले गर्दाखेरि इमिडिएटली नै हामीहरूले दुध आमाको ब्रेस्ट फिडिङ गराउने र कन्टिन्यू ब्रेस्ट फिडिङ नै गर्ने गऱ्यो भने चाहिँ दुध आउन खासै समस्या हुन्न। र कसै कसैमा चाहिँ निप्पलहरूको चाहिँ प्वालहरू चाहिँ अलिकति राम्रोसँग डेभलप नभइसकेका र कतिपय अवस्थामा त्यो डिफिकल्ट भएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले स्पेसल केयर गर्नुपर्ने हुनसक्छ। जन्मिने बित्तिकै पुराना पुराना कपडाहरू जुन चाहिँ नधोएका कपडाहरू प्रयोग गर्ने, जसले गर्दाखेरि त्यसबाट इन्फेक्सन आउने एकदम चान्स हुन्छ। त्यसले गर्दा जब बच्चा पाउने अब समय भइसकेपछि अथवा बच्चा जन्मिने समयभन्दा 1-2-4 दिन अगाडिदेखि नै हामीले कपडाहरू धोएर त्यसलाई घाममा सुकाएर ब्याक्टेरिया रहित बनाउनुपर्छ। फिडिङको चाहिँ मात्रा बच्चा बढ्दै जान्छ, बढ्दै गएपछि बच्चाको आमाको दुध पनि बच्चालाई बढी नै चाहिने हुन्छ र यसै गरेर हामीले चाहिँ र फ्रिक्वेन्सी अफ फिडिङ चाहिँ हामी बढाउनुपर्छ। न्युट्रिसनमा एकदम ध्यान दिनुपर्छ, किनभने जति उहाँहरूले प्रोटिन डायट, भेजिटेबलहरू यो बढी खानुभयो भने हाई प्रोटिन डायट चाहिँ महत्त्वपूर्ण हुन्छ। क्यालोरी अलिकति बढी चाहिन्छ, जस्तै हामीले गर्भवती महिलाहरूलाई चाहिने जस्तै पोस्टपार्टम लेडीहरूलाई पनि उत्तिकै क्यालोरी चाहिन्छ। त्यसलाई एक्स्ट्रा हामीले जुन नर्मल अवस्थामा खाने क्यालोरीभन्दा थप क्यालोरी चाहिँ महिलाहरूलाई चाहिन्छ र उहाँहरूले चाहिँ त्यो चाहिँ प्रोटिनमा मार्फत झोलिलो कुरा अथवा कहिले अब नन भेजिटेरियन छन् भने त्यस्तै प्रोटिन गेडागुडीहरू पनि प्रोटिनहरू आउँछ। भेजिटेरियनलाई चाहिँ प्रोटिनहरू अन्य स्रोतबाट भेजिटेबलहरू पनि आउँछ भने नन भेजिटेरियनलाई माछा मासु यसरी मिलाएर अन्डा र अन्य कुराहरू कार्बोहाइड्रेट चाहिँ ठिक्क मात्रामा खाने। जस्तै हाम्रो कार्बोहाइड्रेट धेरै खाने र चिल्लो धेरै खाने चलन छ। चिल्लो चाहिँ साह्रै नराम्रो चिज चाहिँ होइन। योले चाहिँ महिलाहरूलाई चिल्लो लगाउँदाखेरि र बच्चालाई पनि त्यो चिल्लो लगाउँदाखेरि बच्चाको नि मसाज हुन्छ, शरीर मसाज हुन्छ र हाई के अरे एकदम लो टेम्परेचर जुन अहिले जाडोको समय छ यस्तो अवस्थामा चाहिँ छालामा भएका त्यो पुवालहरू पनि बन्द हुन्छ, जसले गर्दाखेरि टेम्परेचर हिट चाहिँ बाहिर रिलिज हुन पाउँदैन, जसले बच्चा तातोमा रहन्छ एउटा। अर्को चाहिँ बच्चाले चाहिँ मसाज भएपछि रेस्ट पनि महसुस गर्छ, सुत्छ। तर त्यो भन्दैमा हामीले चिल्लो चाहिँ धेरै लगाए लगाइ गरेर बच्चालाई धेरै ओइली पनि बनाउनु भएन। बच्चालाई मसाज गर्नु नै एभ्रिडे एकचोटि त्यो राम्रो हो र आमाले पनि मसाज दिनु एभ्रिडे राम्रो हो। तर त्यसलाई बच्चाको जुन तेल लगाएपछि लामो समय त्यही तेलमा थप्दा थप्दा के हुन्छ भने बच्चाहरूलाई चाहिँ अन्य अन्य समस्याहरू आउँछ होइन, छालाको समस्याहरू आउँछ। त्यसले गर्दा हामीहरूले उनीहरूलाई चाहिँ बेला बेलामा मनतातो पानीले नुहाइदिने र आमाले पनि किनभने पोस्टपार्टम भनेको सुत्केरी महिलाहरूको पनि फोहोरहरू ब्लडहरू बगिरहेको हुन्छ, गनाउँछ।
त्यसले बच्चाहरूमा सङ्क्रमण गराउँछ, आफैमा नि सङ्क्रमण गराउँछ। त्यसलाई आमाहरूले पनि तेल लगाइसकेपछि एक दिन बिराएर अथवा एक दिन दैनिक रूपमा तेल लगाउने, मसाज पनि गर्ने, तर नुहाउने पनि। र मनतातो पानीले नुहाउँदाखेरि शरीरलाई पनि फ्रेसनेस हुन्छ र शरीरको फोहोरका कीटाणुहरू पनि जान्छन् र बच्चालाई पनि यसरी केयर गऱ्यो भने चाहिँ दैनिक रूपमा नुहाउन नसकिन्छ भने एक दुई दिन बिराएर नुहाउनु पर्यो। अब गाजलको कुरामा चाहिँ गाजल त्यति अब साइन्सले त्यस्तो केही पनि भन्दैन र यसमा चाहिँ अब गाजल कसरी बनाइएको छ, के छ, त्यसमा अब कम्पोजिसनहरू के छ, त्यसले बच्चालाई असर गर्न, आँखालाई असर गर्न सक्छ। बच्चाको आँखा भनेको एकदम सानो बच्चाको आँखा एकदम सेन्सिटिभ हुन्छ। त्यही भएर हामीले यस्तो चिजहरू लगाउँदाखेरि धेरै ख्याल गरेर लाउनु पर्ने हुन्छ र सक्दो सक्दो गाजल लाउनु त्यति उपयुक्त चाहिँ मलाई लाग्दैन। एउटा गाजल लाउने कुरा, अर्को गाईको दुध खुवाउने कुरा र अर्को फर्मुला फिडिङ गर्ने कुरा, यो कुरा चाहिँ हामीले एकदम डिस्करेज गर्नुपर्ने कुराहरू छ। सुत्केरी महिलाहरू जोखिम रहित हुँदैनन्, किन उहाँहरूको 6 हप्तासम्म चाहिँ एउटा रिस्क पिरियडै हुन्छ र यो 6 हप्ता भनेर हामीले मेडिकल साइन्सले पनि भनेको छ 42 दिन। 42 दिनभित्र कुनै पनि महिलाहरूको पहिला मुटुको समस्याहरू छ, डेलिभरी हुँदा थाहा नभएको छ भने मुटुको फेलियर हुने र पेरिपार्टम कार्डियोमायोप्याथी भन्ने हुन्छ एउटा, त्यो चाहिँ प्रेग्नेन्सीमै डेलिभरी टाइममै हुन्छ र डेलिभरी भएपछि हुन्छ, मुटुले चाहिँ पम्पै नगर्ने। र थ्रोम्बोएम्बोलिजम भन्ने हुन्छ, रगतको गोलाहरू, किनभने गर्भवती महिला नै रगत जम्ने यो हाई रिस्क टाइम हो, रगतको गोलाहरू खुट्टामा जम्छ र किनभने उहाँहरू सुतिरहँदाखेरि सेडेन्टरी लाइफस्टाइल अथवा मोटो महिलाहरूमा, अपरेसन गरेका महिलाहरूमा यस्तो बढी समस्या आउँछ र बिरामी सडनली ढल्ने, सडनली कोल्याप्स, टोयलेट जाँदाखेरि बिरामी कोल्याप्स भएर अस्पताल ल्याउँदा ल्याउँदै डेथ हुने यस्ता समस्याहरू छन् र अस्पतालमा पनि यस्ता घटनाहरू भएका छन्। कतिपय अवस्थामा सिजरियन सेक्सनहरू गरेको अवस्थामा पनि पछि गएर सेकेन्डरी हेमोरेज भन्छौँ, ब्लिडिङ भएर तुरुन्त तुरुन्तै अपरेसन गरेर बचाउनु पर्ने अवस्था, यस्ता समस्याहरू आउँछन्। न्युट्रिसन कुरामा सामान्य समस्याहरू बढेमा, टाउको दुखेमा, रिङ्गटा लगाएमा विभिन्न समस्याहरू भयो भने तुरुन्त ब्लड प्रेसरहरू नाप्ने, यो पनि एउटा इक्लाम्सिया भन्ने एउटा रोग हुन्छ जुन चाहिँ गर्भवती महिलाहरूको चाहिँ प्रेसर हाई भएर सडनली कोल्याप्स हुने, जसले गर्दाखेरि काम्ने र कहिलेकाहीँ चाहिँ रगत ब्रेनमा समेत रगत जम्ने, मृगौलाहरू फेलियर हुने, यस्ता समस्याहरू चाहिँ डेलिभरी भइसकेपछि पनि महिलाहरूले चाहिँ भोग्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि हामीहरू सबैजनाले चाहिँ डेलिभरी पश्चात पनि डेलिभरी गर्भवती महिलालाई जस्तै हामीहरूले सुत्केरी महिलालाई पनि ख्याल गर्नुपर्छ। कुनै समस्या पनि जहाँ आफूलाई नजिक पर्छ त्यहाँ ल्याएर तुरुन्तै चेकअप गर्नुपर्छ, किनभने गर्भवती महिलाको ब्लडप्रेसर भनेको अन्य मान्छे जस्तोको ब्लडप्रेसर हुँदैन, अलिकति बढ्दाखेरि पनि यसले ठुलो ड्यामेज गर्न सक्छ। सुत्केरी महिलाहरूले चाहिँ खाँदाखेरि मैले भने प्रोटिन डाइट बढी खाने र 1/4 आफूले खाने नर्मल खानाभन्दा 1/4 हामीले कम्तीमा थप्नु पर्यो। कार्बोहाइड्रेट चिल्लो पदार्थ चाहिँ कम गर्नै पर्छ। जस्तै हामीले घिउ खाने चलन हुन्छ गाउँतिर, सुत्केरी महिला भएपछि यति माना घिउ सक्नुपर्ने होइन, यस्तो कुराहरू चाहिँ त्यति साइन्टिफिक हुन्न। तर घिउ खाना खाँदाखेरि गर्मी जाडो समयमा चाहिँ घिउले राम्रै गर्छ, खाना पनि स्वादिलो बनाउँछ र क्यालोरी पनि बन्छ आउँछ। तर गर्मी समयमा धेरै घिउ खाएर त्यसले ग्यास्ट्राइटिस गराउने, पेटका समस्याहरू आउने, फ्याटको मात्रामा बढ्ने र जसले गर्दा कोलेस्ट्रोल बढ्ने हुन्छ। त्यसले गर्दा घिउ ठिक्क मात्रामा खाने र प्रोटिन डाइटहरू बढी खाने। यो खाना हुँदैन भन्ने चाहिँ खासै छैन। जस्तै अब माछा मासु खाने व्यक्तिहरूले सागपातलाई पनि अलिकति कम्बाइन गरेर खानुपर्छ, किनभने जसले गर्दा कन्स्टिपेसनहरू समस्या नआउने, अन्य समस्याहरू पनि बच्न सकिन्छ। फलफुलहरू सबै मिक्स गरेर खानुपर्छ। खाना नहुनेमा चाहिँ एउटा रक्सी खाना भएन र अर्को अम्मलहरू चाहिँ प्रयोग गर्न हुँदैन। कतिपय हामी परिपक्व नै भइसकेको हुँदैन, यस्तो अवस्थामा उहाँहरूलाई फ्यामिलीको सपोर्ट ठुलो महत्त्वपूर्ण हुन्छ। स्पेसली श्रीमानको सपोर्ट चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, किनभने आफ्नो कुराहरू प्रत्येक कुराहरू श्रीमानसँग सेयर गर्न सक्ने भएको हुनाले स्टडीहरूले देखाएको छ कि हस्बेन्ड हुँदा र नहुँदाको चाहिँ फ्यामिली मेम्बर हुँदा चाहिँ हस्बेन्ड हुँदाखेरि चाहिँ महिलाहरू बढी सन्तुष्टि भएको र डेलिभरी नर्मल डेलिभरी बढेको भन्ने कुराहरू देखिन्छ। हाम्रो सोसाइटीमा चाहिँ अलिक मेल डोमिनेन्ट सोसाइटी भएको हुनाले हस्बेन्डहरू त्यति भित्रै नजाने, नबस्ने, अब डेलिभरी भई सबै आमाहरूलाई हजुरआमाहरूलाई जिम्मा लाउने यस्ता समस्याहरू त छन्। तर अब फ्यामिलीले सपोर्ट गर्नु राम्रो कुरा हो, तर त्योमाथि हस्बेन्डको रोल चाहिँ बढी देखिन्छ। डेलिभरी भइसकेपछि पोस्टपार्टम डिप्रेसनमा जाने, एन्जाइटीहरूमा जाने, डर लाग्ने र पोस्टपार्टम ब्लुज भन्छौँ, यस्ता समस्याहरू आउँछ। त्यसले गर्दाखेरि त्यस्ता महिलाहरूलाई गर्भवती हुँदादेखि नै हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ। उहाँहरूको पहिलेदेखि मानसिक समस्याहरू पनि हुन सक्छन् र डेलिभरी हुने टाइममा हर्मोनल चेन्जेसहरूलाई पनि त्यसलाई मानसिक समस्या अझै बढाउन सक्छ। कतिपय अवस्थामा फ्यामिलीले धेरै इन्टरफेयर गर्दा पनि समस्या भइरहेको छ, धेरै प्रोटेक्टिभ भएर पनि समस्या परेको छ। यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। गर्भवती अवस्थादेखि नै निद्रा लाग्छ लाग्दैन, खान मन लाग्छ लाग्दैन, घरबाट फ्यामिली सपोर्ट छ कि छैन, घरमा टर्चर छ कि छैन, यस्ता कुराहरू हामीले आइडेन्टिफिकेसन गर्नुपर्छ र त्यसैको लागि हामीले अहिले हाल प्रसुति गृहमा पनि 9 जना काउन्सिलरहरू हामीले यस्तै काउन्सिलरहरू डेभलप गर्दै गरेका छौँ। काउन्सिलिङ चाहिएको व्यक्तिहरूलाई चाहिँ हाम्रो मानसिक स्वास्थ्य ओपिडीका साइकियाट्रिस्ट डक्टरबाट चाहिँ उहाँहरूलाई थप काउन्सिलिङ हुन्छ र कतिपय अवस्थामा उपचार गर्नुपर्ने अवस्थामा पनि हामीले उपचार गर्नुहुन्छ। सुत्केरी महिलाहरूलाई कुनै समस्या, मानसिक चिन्ता छ, डर लाग्छ होइन, घरबाट सपोर्ट छैन, घरबाट स्ट्रेस छ, घरबाट हस्बेन्डहरूले पनि गाली गर्ने, फ्यामिलीहरूले पनि छोरी पायो भनेर टर्चर गर्ने, यस्ता समस्याहरू छ भने अब हामीले प्रत्येक अस्पतालहरूमा युनिटहरू छ, जस्तै अब साइकेट्रिक मानसिक डक्टरहरूलाई पनि हामीले सरसल्लाह लिन सकिन्छ। जस्तै अब्सटेटिसियन भनेको स्त्री रोग प्रसुति रोग डक्टरहरूलाई पनि हामीले सरसल्लाह लिन सकिन्छ। उहाँहरूको सरसल्लाहबाट हामी थप अन्य काउन्सिलिङको लागि मानसिक सम्बन्धी चिकित्सकबाट, मनोचिकित्सकबाट पनि हामीले सरसल्लाह लिन सकिन्छ। समयमै सरसल्लाह लिनु भने यस्ता रोगहरूबाट बच्न सकिन्छ र मृत्युबाट पनि हामी बच्न सकिन्छ। र समयमै चाहिँ हामीले थाहा पाउनु पऱ्यो कि मलाई यो समस्या छ, म एकचोटि डक्टर कहाँ जान्छु। समय हामीले तुरुन्तै औषधि खाइहाल्नु पर्दैन। कतिपय अवस्थामा हामीले त्यो स्ट्रेसलाई कोपअप गर्न नसकेर हाम्रो समस्या बढिरहेको हुन्छ र उहाँहरूको काउन्सिलिङ भइसकेपछि पनि यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ।
नेपालखबर.com।